अहिले बिहानको ठिक 7 बज्यो, हामी गोदावरी आइपुग्यौँ। अब माथि फुलचोकीसम्म चढ्नलाई त 3 घन्टा लाग्छ होला। र अब हामी यहाँ सबै आइसक्यो र अब हामी माथि जाँदै ल गोदावरी आइपुग्यौँ हामी। ल दम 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 दम, ल ठ्याक्कै 7 बज्यो। ल 3 घन्टा लाग्छ कि माथि पुग्न।
तातो पानी, तातो पानी।
ल हामी गोदावरी नौधारामा चिया ब्रेक, माथि चिया खान पाइँदैन, त्यही भएर यहाँ चिया खाएर हामी माथि जाने हो।
बिस्तारो खुल्ला छ।
ल हामी अहिले ठ्याक्कै 8 बज्यो, चिया खाएर हामी अब माथि चढ्दै घटीमा 3 घन्टा लाग्छ होला।
4 नम्बर
चिया पनि खायो, सेल पनि खायो, चना खायो। ल हामी माथि चढ्दै अब। अहिले बिहानको ठिक 8 बज्यो, हामी त्यहाँ तल गोदावरी नौधारामा चिया खाएर माथि फुलचोकीतिर माथि अगाडि जाँदै अब यहाँबाट राइट गयो भने चाहिँ मार्बल डाँडा। आज हामी मार्बल डाँडा चाहिँ होइन, सिधै माथि फुलचोकी डाँडामा चढ्छौँ। आज सुरु भयो, माथि जाँदैछौँ, 3 घन्टा लाग्छ होला कम्तीमा। हामी आधी घन्टा चढेर यहाँ आइपुग्यौँ।
यहाँ पनि देखाइदिनुहोस् मान्छे।
ल हाम्रो यहाँ हिमाल पनि रमाइलोसँग देखिँदैछ। यहाँ मार्बल डाँडा ऊ उता भर्खर मार्बल डाँडाको लेभलमा आइपुग्यौँ हामी।
त्यहाँ सुरेश, त्यहाँ सुरेश दाइ आएर जस्तो त्यो बाटोमा हेर्नुहोस् त।
ल हाम्रो रेसु बहिनी राजेश दाइ, ल बिस्तारै माथि जाँदै हामी, निकै ठाडो उकालो,
जाम दाइ जाम।
अझ सायद 2 घन्टा जति चढ्नु छ। ल हामी माथि चढ्दै फुलचोकी, आज हामी 8 जना छौँ। ल ए ल चढौँ चढौँ। ल
सकेन।
ल हामी माथि चढ्दै राइडको इन्जोय गर्दै, नेचरको इन्जोय गर्दै। यहाँबाट पिच रोड सक्यो, अब बिस्तारै अफ रोड ग्राभेल। ल कच्ची बाटो सुरु भयो। ल अब फुलचोकी कति किलोमिटर लेखिरहेको थियो? 19 18 के लेखिरहेको थियो? 9। ल यहाँबाट फुलचोकी 9 किलोमिटर बाँकी छ। ल कच्ची रोड सुरु भयो। उहाँहरू रनिङमा पार्टिसिपेट हुने हाम्रो सरहरू पनि 25 किलोमिटर होइन हजुरहरू?
जय शम्भो।
ल जय शम्भो, जय साइकल, जय रनिङ। ल उहाँहरू सुरु भएछ 25 किलोमिटर रे, भर्खर आधी घन्टा भएर सुरु भएको रनिङ। हामी पनि रनिङमा भाग लिने भनेको भोटिङ नपुगेर साइक्लिङमै पर्यो, धेरै जसो साइक्लिङ नै गर्ने भनेर। ल रात ल जाउँ।
नमस्ते।
नमस्ते, हाइकिङ प्लस रनिङ, हामी चाहिँ साइक्लिङ माथि टुप्पामा, हामी टुप्पामा भेटौँला। ल बसी थिएन,
छैन रे छैन उर्रे। हामी आउँदैछौँ।
चढ्दै चढ्दै ठाडो चढ्दै अझ 1 घन्टाको राइड होला। अप चढ्दै
हेलो डोजो
आउनुहोस् है, आउनुहोस्, चढ्यो चढ्यो, ल बिस्तारै आउनुहोस्।
पुग्यो है हामी एकछिनमा।
ल पुग्ला पुग्ला।
1 घन्टा जति छ कि है। त्यही हो, त्यही हो, ल पुग्यो, त्यही हो। काठमाडौँको पनि चेक पोइन्ट आयो जस्तो यहाँ म्याराथन रनिङको।
बब्बाल बब्बाल।
रास्ता माथि गइसक्यो क्या सिङ्गल। यो चाहिँ माथि फुलचोकीमा पुग्न लागेको अवस्था। हामी यहाँबाट तल पुरा हाम्रो काठमाडौँ ललितपुर उपत्यका देखिन्छ यहाँबाट। ल यहाँ चाहिँ बाटो ढलान हुँदै रहेछ।
ए ल धन्यवाद।
फुलचोकी अन the way. यहाँबाट बाटैबाट तलको यो देखिएको हिमाल पहाड ल दृश्य ल यिनीहरू हिमाल पनि एकदम क्लिन।
यो पहाड
फुल्का हिउँ हो कि असिनाले त्यो भएको हो, सेतो सेतो हिउँ देखिन थाल्यो माथि अन the way to Phulchoki. चिप्लो पनि रहेछ ल बाटो त। ए ए अँ ल अलिअलि हिउँ पनि आएको रहेछ माथि, अलि धेरै भए रमाइलो हुन्छ ल हेर्नलाई। अलिअलि सेतो सेतो हिउँ देखिन थाल्यो, रमाइलो छ। माथि धेरै भयो भने चाहिँ अहिले साइड जोड्यो ल फुलचोकी आएको। चिप्लो ए स्लिप खाँदै आउनु झट्टै भरत दाइ, चाउचाउ सकिन लाग्यो झट्टै। होइन त्यो हिउँ खा कि मख र्या जाँचेन चुनाउ कि छु, हिउँ खा कि मख र्या जाँचेन चुनाउ कि छु वा।
म चुसो हो यार, कोही कोही सो यार।
आमके त न हिउँ न सर्दी लगाएको लिएर साइकल त।
स्लिप नो यार।
ए गन्ठा ठिलो ए गन्ठा ठिलो काम ब्रेक सुन आवाज आउने खल खल।
हँ? मसे गर्छु खला ए अझ सौ होला।
ल फुलचोकी पुग्न अब 1 किलोमिटर बाँकी। ल अलिअलि यस्तो अफरोड आउँछ, अलि घुराउनु नमिल्ने ठाउँमा चाहिँ डराउने। ल हामी चाहिँ फुलचोकी माउन्टेन बाइक ट्रेल आइपुग्यौँ, स्टेज 1 रे। ल यो ट्रेलमा त हामी जाने होइन, अहिले जान पनि सकिँदैन होला। अब हामी चाहिँ यहाँ आइपुग्यौँ ल, फुलचोकी होमस्टे स्टेज 1 होमस्टे पनि रहेछ ल यहाँ। ल हाम्रो राजु दाइ, ल हामी चाहिँ यहाँ आइपुग्यौँ ल, Phulchoki tower mountain bike trail. के के लेखिरहेको छ यो ट्रेलको इन्फर्मेसन होला यो। ल आइपुग्यौँ फुलचोकी। ल आइपुग्यौँ।
पुग्यो पुग्यो।
हामीलाई माथि पुग्न 3 घन्टा लाग्यो, बिचबिचमा अलि रेस्ट गर्दै आएको भएर पनि। ल अब हामी माथि टावरतिर माथि जाँदै त्यहाँबाट हाम्रो उपत्यकाको भ्यू हेरौँ न। ल हामी अब माथि टावरतिर जाँदै, नेपाल टेलिभिजनको टावर, ल माथि देखिएको टावर। ल
पख पाउँ होला।
यहाँ जुत्ता खोलेर भित्र जानुपर्ने रहेछ। फुलचोकी माई की जय। ल यहाँ जुत्ता खोलेर जानुपर्ने। लाका टोट मारे। ल यो चाहिँ हाम्रो फुलचोकी माई मन्दिर भित्र जाँदै कि जय फुलचोकी माई कि जय। ल आइपुग्यौँ माता फुलचोकी 3 घन्टापछि। ल साइकल चल्दै चढाउँदै चढ्दै डाँडा चढ्दै। ल सुन्तला लान आइङ्गी माली थिएँ त यार। ल हामी माथि आइपुग्यौँ। ल भगवानको प्रसाद लिएर सुन्तला खाँदै।
हामी प्रसाद खाइरहेको छौँ, भगवानको प्रसाद।
टेलिभिजनको टावर। फुलचोकी चाहिँ हामी 2700 मिटर उचाइमा रहेछ ल फुलचोकी। ल हामी फुलचोकी आइपुग्यौँ 3 घन्टाको राइड पछि। ल हामी 8 जना आएकोमा 6 जना मात्र माथि आयौँ, बाँकी 2 जना साथीहरू तलै बसिया छ। अब हामी यता कहाँबाट फर्कने रे दाइ हामी अब? के चाप खर्क होइन? ल चाप खर्क भएर हामी फर्कने। लाइक र युट्युब च्यानल पनि फलो गरिदिनु पर्यो, कसैले फलो गरेको छैन। फ्रेन्ड्स 2500 जना छ, खोइ कसैले पनि फलो गरे होइन, सबले फलो गरिदिनु पर्यो च्यानल दाजुभाइ राइडर्स युट्युब। त्यो चाहिँ हाम्रो एउटा यो कोन्जियो सोम देखिने दृश्य रहेछ। उता त्यो कोन्जियो सोम प्रतिमा पनि देखिन्छ, 3 जना भगवान्। यो पछि यो जुम गरेर हेर्दाखेरि देखिने रहेछ। ठ्याक्क यो भारदेवबाट माथि आउँदाखेरि आउने डाँडा रहेछ यो। उता हाम्रो गोटीखेल जाने बाटोबाट दक्षिण ललितपुर यहाँबाट सबै देखिने रहेछ ल उताको फुलचोकी डाँडा।
सबिता नाप चुनाव भौजु खाने मला। अरे सबिता नाप
फुलचोकीबाट
देख्दैन नि सरबाट।
यो के के हिमाल हो चाहिँ थाहा भएन।
लाक्ताक र गणेश हो।
ल अब हामी फर्कँदै फुलचोकी माईको दर्शन गरेर फुलचोकी माई कि जय। ल हामी फर्कँदै यहाँको पनि मान्छेहरू भएर होला, यहाँ त भिडम भिड रहेछ ल। हेलो साथी, झम्टे यार भन भएर फर्कँदै चापा खर्कबाट जाने हामी। ल जाउँ जाउँ।
होला।
यो को सहल क्या फर्कँदै अगाडि चाहिँ हाम्रो राजेश दाई, हाम्रो भेटरन राइडर। यहाँ चाहिँ अलि हिउँ परे परे जस्तो भएको थियो, अलि चिप्लो। माथि त हिउँ छैन रहेछ, यो चाहिँ सबैभन्दा चिप्लो। गाडी फस्यो क्या भाइहरूको? के अड्केको कि फोटो खिच्दै कि ठेल्नु पर्यो?
ल 50 केजीको बल।
ल यहाँ गाडी ठेल्नु पर्यो रे। ल अलि ठेल्दै हेल्प गरिदियो भनेर खै कता ठेल्नु, खै छोडिदिनु एकजनाले। ए चिप्लो होइन, मैले त छोएको जस्तो मात्र भयो, चल। हस्। डाउन या लोमन ला। डाउन या, डाउन या दाइ, व अल्छी टाइम दा। म ठिक दुल, ठिक ला, आला घाटानु। यसले ब्रेक डेकी दिएको छु, बेकार रिस्क कया छ हो। कयो दु, अन दिएछौँ दु। अनि हन कायमा खा बरु ठिकै जुकन। यो चाहिँ हामी चापखर्क जान लागेको फुलचोकीबाट ट्रायल, सिङ्गल ट्रायल। दाइ, न्ह्यःने से कसाइ टोटी। गन वने लँ थाहां? उयो छु, वने लाः वने कि छु, फुलचोकी? ए, मखु, च्वय् वने वने हो का। व थन गन वने? न्ह्यःने, न्ह्यःने। खतरा लँय् लाः वल का। ए, फुलचोकी ल। ल, माथि उता फुलचोकीबाट हामी तल डाउन झर्दै माथि पछाडि फुलचोकीको डाँडा टावर। ल, ट्रायल त राम्रो रहेछ ल। राजेश दाइले ल्याएको ट्रायल पनि नराम्रो होला र भने। ल, हे मूर्खा लाल कि छ।
ओए, कहाँबाट ल्याएको? साइकलै गुड्दैन, के हो यार? हाम्रो गाउँ।
यो फुलचोकीबाट तल झर्दै गर्दा सिङ्गल ट्र्याकबाट आएको। यो चाहिँ अगाडि देखेको चाहिँ मार्बल डाँडा। यो जम्मै हाम्रो ललितपुर उताबाट साइडबाट देखेको यो। ल, हामी यो छापाखर्कबाट सिङ्गल ट्र्याकबाट फर्कँदै। कहाँ गना गना लैला हल्का। न्हाचः व अन क्वहां लँ वःसा थन छगू लाइगु कि छु ला?
ल, हामी सिङ्गल ट्र्याकबाट बल्ल सर्टकटबाट आएर मेन रोड निस्कियो। अनि यहाँ डाउन भएर जाँदै अब कहाँ पुग्छ त ठ्याक्कै त थाहा भएन। बाटोबाट आएर चापखर्क आइपुग्यौँ। यहाँभन्दा माथि यहाँ गयो भने चाहिँ लाकुरी भन्ज्याङ पुगिन्छ। अब हामी यहाँबाट पनि नगइकन यो अगाडिकोबाट यो लेफ्ट टर्न लिएर यो गोदावरीतिरै जान्छौँ अहिले हामी। ल, हामी चाहिँ यो माथिबाट फर्केको यो सिङ्गल लन्च गरेर हामी फर्कँदै अब गोदावरीतिर लाग्दै हामी 1 घन्टामा गोदावरी पुगिन्छ होला। ल, आए है, आए। ओहो, त्यसलाई पहिरो है नै टोठे यार थाहा गजबै घाम याद लागल क्या त्यसलाई दुश्मन थाहा छैन छापा खर्क। लगे जुन त नि अब झुमझुम जु एकछिन। रहेछ थ्व अखुन्हु राइड फर्स्ट डे मला थ्व थासय्। छि पहिला नं वयेन। ल, welcome to Godavari. छापा खर्कबाट गोदावरीसम्म ल। ल, हामी फुलचोकी चापाखर्क राइडबाट फर्केर हरिसिद्धि आइपुग्यौँ। अब रेसु बहिनीको घर आइपुग्यो। ल, बाई बाई।